नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। विभाजनलाई ओलीले गरे भाँडो, कपाल र पातसँग तुलना, पार्टी चोइटिएको तर्क, चोइटिँदैमा पकाउन र खाना खाँचो नहुने टिप्पणी, विभाजनतिर लागेका नेताहरूलाई कुलङ्गारको संज्ञा। भ्रष्टाचार विरोधी एमाले अध्यक्ष ओलीको अभिव्यक्ति देखाउनका लागि राखिने लेभल जस्तो मात्रै भएको प्रचण्डको आरोप, ओली भयंकर प्रतिगमनका नायकको रूपमा देखा परेको टिप्पणी। नेपाली कांग्रेसका सभापति देउबासँगको भेटपछि पार्टीको महाधिवेशनमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने वरिष्ठ नेता पौडेल पक्षको निष्कर्ष, सिंगो पार्टी पंक्तिलाई एकजुट भएर अघि बढ्न आह्वान। अफगानिस्तान विमानस्थलमा विस्फोट गराउने इस्लामिक स्टेट समूह विरुद्ध अमेरिकाको ड्रोन आक्रमण, आईएसके समूहका योजनाकारको मृत्यु, विमानस्थलको प्रमुख क्षेत्रभन्दा परै बस्न अमेरिकी अधिकारीको चेतावनी। र क्रिस्टियानो रोनाल्डोलाई क्लबमा फर्काएको म्यान्चेस्टर युनाइटेडले एडिन्सन काभानीलाई नबेच्ने, काभानी युनाइटेडसँग प्रशिक्षणमा फर्किए, आइतबार वुल्भ्सको लागि खेल्ने सम्भावना। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटेको नभई चोइटिएको बताएका छन्। शनिबार युवा संघद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा उनले फुट्नु र चोइटिनु फरक कुरा भएको बताए। पार्टी फुट्यो भन्छन् कतिपयले, फुटेको होइन, केही मान्छे पतित भएका हुन्, बिग्रिएका हुन्, ती बिग्रिएका मान्छेले पार्टी छोडेका हुन्। अलिकति चोइटिएको हो भन्न सक्नुहुन्छ, फुट्नु र चोइटिनु फरक कुरा हो। भाँडाको छेउमा अलिकति चोट लाग्न सक्छ, अलिकति चोइटिन सक्छ, फुटेपछि गयो पक्लक्कै हुन्छ। चोइटिएर पकाउन पनि खाँचो हुँदैन, खान पनि खाँचो हुँदैन, उनले भने। ओलीले पार्टी विभाजनलाई नुहाउँदा झर्ने कपालसँग पनि तुलना गरे। त्यस्तै उनले रुखको पातसँग पनि तुलना गरे। हरियो हुने रुखको पनि एक दुईवटा पात झरिराखेको हुन्छ, फेरि पलाइराखेको हुन्छ, उनले भने। ओलीले माधव कुमार नेपाल लगायतको बहिर्गमनलाई संकेत गर्दै एक दुईवटा पात खस्दैमा पिर मानेर रुख नढल्ने बताए।
पार्टी फुट्यो भन्छन् कतिपयले, फुटेको होइन, केही मान्छेहरू पतित भएका हुन्, बिग्रिएका हुन् र ती बिग्रिएका मान्छेले पार्टी छोडेका हुन्। अलिकति त्यसो गर्दा तिनले छोड्दा तपाईँले अलिकति चोइटिएको भन्न सक्नुहुन्छ, अलिकति चोइटिएको। फुट्नु र चोइटिनु बेग्लै कुरा हो। तपाईँको भाँडाको छेउमा अलिकति चोट लाग्न सक्छ, अलिकति चोइटिन सक्छ। फुट्नु भनेको गयो, फुटेपछि पक्लकै हुन्छ। चोइटिएर पकाउन पनि खाँचो हुँदैन, खान पनि खाँचो हुँदैन। यो चोइटिएको मात्रै हो, हामीले यो फुट्यो भन्ने ठान्नु हुँदैन, यो फुट्या होइन, चोइटिएको। फुट्या भए यस्तो हुन्थ्यो? फुट्या भए पाका कमरेडहरू हुनुहुन्छ, भर्खरका कमरेडहरू हुनुहुन्छ, अनुभवी कमरेडहरू हुनुहुन्छ, तेजिला कमरेडहरू हुनुहुन्छ, महिला कमरेडहरू हुनुहुन्छ। कति मजासँग भन्दै हुनुहुन्छ हामी 52% तागत देखाउँछौँ भनेर। जायज।
अध्यक्ष ओलीले विभाजनतिर लागेका नेताहरूलाई कुलङ्गारको संज्ञा समेत दिएका छन्। उनले पार्टीलाई चुनावी तालमेल गराएर पार्टी एकीकरण गराएर लगभग 2/3 स्थितिमा पुर्याएको, 7 मध्ये 6वटा प्रदेशमा आफ्नो अध्यादेशको बहुमतको सरकार बनाएको, 35,000 मध्ये 20,000 भन्दा बढीमा आफ्ना प्रतिनिधि हाबी गराएको बताउँदै त्यसलाई केही नेताले सहन नसकेको बताए।
चुनावी तालमेल गराएर पार्टी एकीकरण गराएर लगभग 2/3 स्थितिमा पुर्याइयो। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा आफ्नो अत्यधिक बहुमतको सरकार बनाइयो। 35,000 मध्ये 20,000 भन्दा बढी ठाउँहरूमा आफ्ना प्रतिनिधिहरू हाबी गराइयो। तर त्यो स्थिति सहन नसकेर पार्टी फुटाउने, सरकार गिराउने, प्रदेश प्रदेशमा सरकार गिराउने, प्रदेश प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए।
अध्यक्ष ओलीले एमालेलाई महासागरसँग तुलना गर्दै त्यस्तो पार्टीमा पौडी खेल्न पुगेन भनेर माधव नेपालले खाल्डो खनेको बताएका छन्।
पछिल्लो 24 घण्टामा 1857 कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 9409 जनाको PCR र 3767 जनाको एन्टिजेन परीक्षणका क्रममा 1857 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 7,58,008 पुगेको छ। कुल संक्रमित मध्ये 36,866 सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 2222 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 7,10,452 पुगेको छ। उक्त अवधिमा 27 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,690 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा 549 कोरोना भाइरसका संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँका सबैभन्दा बढी 370 जना रहेका छन्। यसैगरी भक्तपुरमा 67 र ललितपुरमा 112 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा एउटा भन्ने र ठिक उल्टो गर्ने प्रवृत्ति रहेको बताएका छन्। शनिबार वाइसिएलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भ्रष्टाचार विरोधी ओलीको अभिव्यक्ति देखाउनका लागि राखिने लेभल जस्तो मात्रै रहेको बताए। म भ्रष्टाचार गर्दिन्न, गर्न पनि दिन्न भन्ने कति राम्रो स्टेटमेन्ट छ। योभन्दा राम्रो अर्को राम्रो स्टेटमेन्ट हुन्छ भ्रष्टाचार विरुद्ध के को लागि भन्नुहुँदो रहेछ भनेको त भ्रष्टाचारलाई छोप्न पो रहेछ, लेभल मात्रै रहेछ, रक्सी अर्कै छ, लेभल त्यो राख्ने बानी रहेछ उहाँको, उनले भने। प्रचण्डले एमालेसँगको एकतालाई पार्टीकै कतिपयले मन नपराएको भए पनि आफूले खोजे जस्तै सम्झौता भएको बताए। उनले जे भनिएको थियो त्यही हुन्छ भन्ने बुझेको प्रचण्डको भनाइ छ।
खास गरी एमालेको हाम्रो केपी प्रवृत्ति भने के रहेछ भने भन्ने एउटा गर्ने ठिक उल्टो। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। कति राम्रो स्टेटमेन्ट, योभन्दा राम्रो स्टेटमेन्ट हुन्छ भ्रष्टाचार विरुद्ध। मैले त केपीलाई भन्ने कति राम्रो भन्न सके तपाईँले, म त सक्दिनँ यति राम्रोसँग भन्न। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्ने मान्छेलाई देख्न पनि सक्दिनँ भनेको छ। के को लागि भन्नुहुँदो रहेछ भन्दा त भ्रष्टाचारलाई छोप्नलाई भन्ने भाषा पो त्यो लेभल रहेछ क्या। त्यो त कुरा भन्नु त्यो लेभल देखाउने क्या, रक्सी अर्कै छ, लेभल त्यो राख्ने गर्ने रहेछ उहाँको बानी त। यो कुरो तपाईँहरूले बुझ्नु भएको छ नि। अब कतिपय साथीहरूले यो एकता गर्नु नै बेकार गर्यो प्रचण्डले भन्ने पनि कतिपय बेला लाग्छ साथीहरूलाई, मलाई थाहा छ। गर्नै नहुने काम गर्यो भन्ने मलाई चाहिँ त्यो लागेको छैन। फेरि गर्नै पर्थ्यो एकता त। तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभयो, विधान हेर्नुभयो भने केपी ओली र मैले दुइटैले सही गरेका छौँ। त्यसमा माओवादी जनयुद्धले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा मुख्य भूमिका खेलेको हो भन्ने कुरा केपीले सही गरे छन्। कुरा भन्नुभयो नेपालमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायमा राजनीतिक जागरण ल्याउनमा माओवादी आन्दोलनले निर्णायक भूमिका खेल्यो भन्नेमा केपीले सही गरेका छन्। अनि अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्नेमा नि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। हामीले चाहिँ उनको ठगी धन्दा त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या हामीले। तमसुक हेरेर बसियो बिचरा, उनले प्रधानमन्त्री पड्काए, लगो लै पारे।
अध्यक्ष प्रचण्डले ओली भयंकर प्रतिगमनका नायकको रूपमा देखा परेको टिप्पणी गरेका छन्। उनले संविधान निर्माणपछि देश विकासका लागि कम्युनिस्टहरू एक ठाउँमा आएको भए पनि त्यस्ता नायकहरूका कारण आन्दोलन गर्नु परेको दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। शनिबार बिहान प्रधानमन्त्री देउवा र प्रचण्डबीच सरकारलाई पूर्णता दिने बारे छलफल भएको हो। बुधबार निर्वाचन आयोगले नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीका नेताहरूको शनाखत गर्दै पार्टी दर्ताको प्रमाणपत्र दिएसँगै प्रधानमन्त्री देउवा र प्रचण्डबीच सरकार विस्तारबारे छलफल भएको हो। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको दर्ता सकिए लगत्तै मन्त्रीपरिषद विस्तार हुने प्रचण्डले यसअघि बताएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको करिब 1.5 महिना हुनै लाग्दा सरकारले पूर्णता पाउन नसक्दा आलोचना भइरहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको महाधिवेशनमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने निर्णय गरेको छ।
शनिबार बिहान चाक्सीबारी स्थित नेता प्रकाशमान सिंहको निवासमा बसेको पौडेल पक्षका नेताहरूको बैठकले पार्टीको महाधिवेशन तोकिएकै मितिमा सम्पन्न गराउन केन्द्रित भएर लाग्ने निर्णय गरेको हो। महाधिवेशनमा एकजुट भएर लाग्नका लागि सिंगो पार्टी पंक्तिलाई एक औपचारिक कार्यक्रम गरी आह्वान गर्ने निर्णय पनि गरिएको नेता सिंहले जानकारी दिए। पार्टी सभापति शेरबहादुर देउवासँग वरिष्ठ नेता पौडेलले शुक्रबार गरेको भेटपछि पौडेल पक्षले महाधिवेशनको वातावरण बनेको निष्कर्ष निकाल्दै त्यसका लागि सिंगो पार्टी पंक्तिलाई एकजुट भएर अघि बढ्न आह्वान गर्ने निष्कर्षमा पुगेको हो। पौडेल पक्षले 2 दिनभित्र क्रियाशील सदस्यहरूको बाँकी विवाद टुङ्गो लगाउन पनि पार्टी सभापति देउवालाई दबाब दिएको छ। 2 दिनभित्र क्रियाशील सदस्यहरूको बाँकी विवाद समाधान गरी ओडा अधिवेशन यही भदौ 18 गतेबाट प्रारम्भ गर्ने पार्टी केन्द्रीय समिति र निर्वाचन समितिको निर्णय कार्यान्वयन गरेर अघि बढ्ने विषयमा पार्टी सभापति देउवासँग सहमति गरिएकाले सोही अनुसार अघि बढ्ने निर्णय पनि गरिएको नेता सिंहले बताए।
क्रियाशील सदस्यता त्यो चाहिँ सार्वजनिकीकरण हुनु पर्यो भन्ने चाहिँ जुन छ, अब त्यो त अब खास गरेर हिजो रातिसम्ममा अब 47-48 जिल्लाको त सार्वजनिकीकरण पनि भइसकेको छ र बाँकी जिल्लाको चाहिँ फेरि चाहिँ यो चाहिँ जुन छानबिन समितिले गर्ने बाँकी काम यो एक दुई दिनभित्र चाहिँ गरेर त्यो पनि सार्वजनिकीकरण गरेर यो चाहिँ भनौँ न अब एकै दिनमा यो चाहिँ 6743 वडाको यो चाहिँ अधिवेशन चाहिँ सुरु गर्ने भन्ने कुरामा गइरहेको छ। र खास गरेर यो चाहिँ जुन छानबिन समिति र छानबिन समितिले चाहिँ गर्नुको लागि बाँकी रहेका कामहरूको पनि विधि नियमपूर्वक चाहिँ गरेर अब महाधिवेशनमा चाहिँ सबै चाहिँ जानुको लागि चाहिँ कुरा चाहिँ भएको छ र माहौल पनि त्यही अनुसार चाहिँ अगाडि बढिरहेको कुरा म भन्न चाहिँ चाहन्छु।
पौडेल पक्षले यही भदौ 18 गतेबाट वडा तहको अधिवेशन सम्पन्न गर्ने पार्टीको निर्णय कार्यान्वयनमा नगए पार्टीको वैधानिकता नै संकटमा पर्ने निष्कर्ष निकाल्दै चिन्ता व्यक्त गर्दै आएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले अफगानिस्तानमा इस्लामिक स्टेट समूहका सदस्यमाथि हवाई हमला गरेको छ। अमेरिकी सेनाले इस्लामी समूहका योजनाकारलाई निशाना बनाएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले नाङ्गहार प्रान्तमा गरिएको सो हमलामा एउटा ड्रोनको प्रयोग गरिएको र त्यसले इस्लामिक स्टेटका सदस्यलाई मारेको उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले बिहिबारको आत्मघाती आक्रमणमा संलग्न जिहादीलाई अमेरिकाले नछाड्ने बताएका थिए। इस्लामिक स्टेट खोरसान अर्थात् ISK भन्ने समूहले उक्त आक्रमणको जिम्मेवारी लिएको थियो। इस्लामिक स्टेट समूहको एउटा तल्लो संगठनका रूपमा रहेको उक्त समूह अफगानिस्तानको सबैभन्दा उग्र र हिंसात्मक जिहादी लडाकु समूह हो। बिहिबारको हमलापछि यो अफगानिस्तानमा गरिएको पहिलो ड्रोन हमला भएको जनाइएको छ। काबुलमा रहेका अमेरिकी अधिकारीहरूले थप आक्रमणहरूलाई ध्यान दिँदै विमानस्थलको प्रमुख क्षेत्रहरूभन्दा परै बस्न नयाँ चेतावनी जारी गरेका छन्। काबुल विमानस्थलमा 170 जनाको ज्यान लिने गरी गरिएको हमलाको योजनाकारलाई निशाना बनाइएको बताइएको छ। वरिष्ठ तालिबान अधिकारीहरूले उनीहरूले काबुल विमानस्थलको मुख्य भाग नियन्त्रणमा लिएको र अमेरिकीहरू जाने बित्तिकै सम्पूर्ण विमानस्थल कब्जामा लिने बताएका छन्। अमेरिकाले प्रारम्भिक संकेतहरूले इस्लामिक स्टेटका सदस्य मारिएको र कुनै पनि गैर सैनिक हताहत नभएको बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। क्रिस्टियानो रोनाल्डोलाई क्लबमा फर्काएको म्यान्चेस्टर युनाइटेडले एडिन्सन काभानीलाई नबेच्ने भएको छ। युनाइटेडले युभेन्टससँग समझदारी गर्दै रोनाल्डोलाई ओल्ड ट्राफोर्ड फर्काएको थियो। अब रोनाल्डोले ओले गुनर सोल्सायरको टिमको नेतृत्व गर्नेछन्। म्यान्चेस्टरबाट प्रकाशित समाचारका अनुसार काभानी बेच्ने क्लबको कुनै मनसाय नरहेको बताइएको छ। रोनाल्डो सुरुवातमा म्यान्चेस्टर सिटीसँग जोडिएका थिए, तर उनी 19.4 मिलियन पाउन्डमा युनाइटेडमा पुनः आबद्ध भएका छन्। कोपा अमेरिकामा उरुग्वेबाट खेलेका र त्यसपछि व्यक्तिगत कारणले काभानीले यस सिजन युनाइटेडबाट खेलेका छैनन्। गत सिजन सकिएपछि काभानीले युनाइटेडसँग एक वर्षको सम्झौता थप गरेका थिए। उनले पहिलो वर्ष क्लबका लागि 39 खेलमा 17 गोलको योगदान गरेका थिए। रोनाल्डोको आगमनले काभानीलाई वैकल्पिक खेलाडीको रूपमा धेरै बिताउनु पर्ने देखिन्छ। दुई अनुभवी आक्रामक खेलाडी सँगै खेल्ने सम्भावना पनि उस्तै छ, तर सबै कुरा मुख्य प्रशिक्षक सोल्सायरको रणनीतिमा भर पर्नेछ। काभानी युनाइटेडसँग प्रशिक्षणमा फर्किएका छन्। आइतबार वुल्भ्सको लागि खेल्ने टिममा उनी रहन सक्ने सम्भावना देखिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
विभाजनलाई ओलीले गरे भाँडो, कपाल र पातसँग तुलना, पार्टी चोइटिएको तर्क, चोइटिँदैमा पकाउन र खाना खाँचो नहुने टिप्पणी, विभाजनतिर लागेका नेताहरूलाई कुलङ्गारको संज्ञा। भ्रष्टाचार विरोधी एमाले अध्यक्ष ओलीको अभिव्यक्ति देखाउनका लागि राखिने लेभल जस्तो मात्रै भएको प्रचण्डको आरोप, ओली भयंकर प्रतिगमनका नायकको रूपमा देखा परेको टिप्पणी। नेपाली कांग्रेसका सभापति देउबासँगको भेटपछि पार्टीको महाधिवेशनमा सम्पूर्ण ध्यान केन्द्रित गर्ने वरिष्ठ नेता पौडेल पक्षको निष्कर्ष, सिंगो पार्टी पंक्तिलाई एकजुट भएर अघि बढ्न आह्वान। अफगानिस्तान विमानस्थलमा विस्फोट गराउने इस्लामिक स्टेट समूह विरुद्ध अमेरिकाको ड्रोन आक्रमण, आईएसके समूहका योजनाकारको मृत्यु, विमानस्थलको प्रमुख क्षेत्रभन्दा परै बस्न अमेरिकी अधिकारीको चेतावनी। र क्रिस्टियानो रोनाल्डोलाई क्लबमा फर्काएको म्यान्चेस्टर युनाइटेडले एडिन्सन काभानीलाई नबेच्ने, काभानी युनाइटेडसँग प्रशिक्षणमा फर्किए, आइतबार वुल्भ्सको लागि खेल्ने सम्भावना। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे बहसमा कांग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।